नमस्ते सम्पूर्णमा, आजको यो भ्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले हेम जोशी भ्लगको साथमा हुनुहुन्छ। मित्रहरू, आज मैले के कुरा गर्न खोज्दैछु भने एउटा विद्यार्थीहरूको बारेमा जो 6, 7, 8, 9, 10 इभन 11, 12 सम्म पढ्ने विद्यार्थीहरूको लागि केही कुराहरू म भन्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू चाहिँ एउटा पढ्नको लागि चाहिँ भनेर तपाईहरूको चाहिँ अभिभावकहरूले यति धेरै चाहिँ खर्च गरेको हुन्छ, हैन? अनि तपाईहरूले के बुझ्नु पर्यो भने हामीहरूलाई पढ्नको लागि दुईटा स्कुल थियो, एउटा सरकारी थियो, एउटा प्राइभेट थियो, जहाँ इङ्ग्लिस बोलिन्छ, यस अर नो, ओके। अनि सुन्नुहोला, अनि तपाईहरूको लागि शिक्षा यति महत्त्वपूर्ण छ कि किनभने सरकारी स्कुल छँदा छँदै पनि तपाईहरूलाई पैसा तिरेर प्राइभेट स्कुलमा किन हालियो भने शिक्षाको महत्त्व धेरै छ क्या। अनि धेरै विद्यार्थीहरू भन्दा पनि तपाईहरूको 100%मा अनि कोही 4-5% मात्रै विद्यार्थीहरू आफ्नो दुख, घर परिवारको आमा बुवाको दुख सम्झेर पढिरहेका हुन्छन् भने कोही विद्यार्थीहरू यति छाडा हुन्छन् तिनीहरूको बयानै छैन, हैन? अनि विद्यार्थीहरूले कसरी आफ्नो पढाइलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ अब क्लासमा बस्या छ, हैन? अनि 7 पिरियड हुन्छन्, अनि मैले चाहिँ यो पिरियडको यो विषयको यो चाहिँ लेखेर फेयर कपी देखाउँदैछु भन्ने पनि कसैलाई थाहा हुँदैन। हुन त म विद्यालयसँग सम्बन्धित मान्छे पनि होइन, अनि विद्यार्थीसँग कुनै मेरो हेलमेल पनि छैन, थाहा छ नि। अनि कुरा के भने जस्तो मैले पनि आफू पढ्दाखेरि अथवा गाउँ समाजतिर हुन्छ नि त, यस्तो हेर्दाखेरि हरेक मान्छेहरूको मैले चाहिँ एउटा समस्या भोगेको छु कि अभिभावकहरू पनि रात दिन चाहिँ चड्बिरहने, होइन, नभन्न सक्ने, होइन। विद्यार्थी भाइ बहिनीहरू जो तपाईँहरूको प्राइभेट स्कुलमा पढ्नुहुन्छ नि, तपाईँहरूले चाहिँ एउटा आमा बुवाहरूले आमा बुवाको दुःख सम्झिनु भएको छ कहिले? कति दुःख गरेर तपाईँहरूको महिनावारी फिस तिर्नुहुन्छ। त्यहाँ धेरै विद्यार्थीहरू बेन्चमा सर उतातिर चाहिँ पढाइराख्नु भएको हुन्छ, अनि यतातिर चाहिँ गफ गर्ने, साथीसँग चल्ने, होइन, गरिरहेको हुन्छ। अनि कोही चाहिँ यसो लगाइहाल्ने, पिटिहाल्ने चाहिँ आयो भने यसो मुख लगाएर हेर्ने, तर लाइक उसको दिमागभित्र यो हुँदैन कि मैले पढ्नुपर्छ, ऊ खालि डरको लागि मात्रै बस्या हो कि यसरी अनि चल्ने। त्यस्तो कदापि गर्नु हुँदैन। तपाईँहरू यो 6 देखि 12 सम्मको विद्यार्थीहरू जो हेर्दै हुनुहुन्छ, अनि तपाईँहरू भनेको चाहिँ अहिले सिक्दै जानुभयो, संस्कारी चाहिँ शिक्षा सिक्दै जानुभयो र पढ्दै जानुभयो भने तपाईँहरू चाहिँ पछिको एउटा अब्बल मान्छे हो कि देश हाँक्ने मान्छे तपाईँहरू हो। त्यसैले यही पिरियडमा, यही क्लासमा तपाईँहरूले एउटा कुलतमा लाग्ने, होइन, अनि यताउता चाहिँ बिग्रिने चाहिँ समस्या चाहिँ धेरै भइरहेको हुन्छ, होइन। अनि अर्को कुरा अहिले के छ भने यो ट्रेन्ड नै बसेको के छ भने बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने के, जलिम्न पा हुँदैनन् बुढाबुढीले, उतातिर चाहिँ एउटा मन पराउने रे। त्यस्तो होइन। हेर्नुहोस्, फलफुल पनि काँचोमा मिठो हुँदैन, जब पाकिसकेपछि त्यसको मिठास बेग्लै हुन्छ। बुझ्नुहोस् न कुरा मैले के भन्न खोजेको। त्यसैले सानो उमेरमा त्यस्तो कुराहरू चाहिँ आवश्यक छैन तपाईँहरूलाई। तपाईँहरूले भनेको काम चाहिँ मान्ने, होइन, पढ्ने। अनि तपाईँहरूले मजाले मेहनत गर्दै पढ्दै गएको खण्डमा तपाईँहरू सफल हुनुहुन्छ। यदि मानिलिउँ तपाईँहरू त्यसो गर्दा गर्दा पनि सफल हुनु भएन रे, हेर्नुहोला, शिक्षा 4 प्रकारको छ, एउटा औपचारिक, अनौपचारिक, नियमित र अनियमित गरेर तपाईँहरू अन्य पेसाहरू सिक्न सक्नुहुन्छ, तपाईँहरू मिठो गीत गाउन सक्नुहुन्छ, तपाईँहरू वाद्यवादकको साधन चाहिँ एउटा मजाले चाहिँ बजाउन सक्नुहुन्छ, त्यो पनि सिकाइ नै हो। तपाईँहरू चाहिँ यो गाडीका चाहिँ पुर्जाहरू, पाट पुर्जाहरू बनाउनमा अब्बल हुनुहुन्छ, यो पनि सिकाइ हो। त्यसैले हेर्नुहोला, मजाले पढ्नु चाहिँ पर्छ, हाम्रो त्यो दायित्व हो, कर्तव्य हो, होइन। भएन भने पनि हामीले त्यसमा चाहिँ चिन्तित हुनुपर्ने कुरो छैन। हेर्नुहोस् है, सिकाइ धेरै प्रकारको हुन्छ है। तपाईँहरूले त्यो किताबी कुरा रटेर मात्रै होइन, अनि तपाईँहरूले चाहिँ नि त्यो कुराहरू चाहिँ एउटा जानेर मात्रै तपाईँ जिन्दगीमा सफल हुने र तपाईँ नहुने भन्ने कुरा नै छैन, हैन। तपाईँहरू अनुशासित भएर बस्नुपर्छ, सबभन्दा पहिला सिक्नुपर्छ, किनकि पढाइ केही न केही महत्त्वपूर्ण कुरा हुनाले नै हाम्रो अभिभावकले त्यति लगानी गर्नुभएको छ। तपाईँहरू महिनाको क्यालकुलेसन गर्नुहोस्, अनि तपाईँहरू 7 विषय पढ्नुहुन्छ, भागा त्यो गर्नुहोस्, होइन, पहिला दिनको निकाल्नुहोस्, दिनपछि एउटा सब्जेक्टको निकाल्नुहोस्, अनि तपाईँहरूको जिन्दगीमा उत्तिकै सबै सब्जेक्टको महत्त्व चाहिँ हुन्छ। अहिले के छ भने अब स्कुलमा पनि के छ भने अन्धाधुन्द होमवर्क चाहिँ दिइरहेका हुन्छन्, होइन। म स्कुल सम्बन्धित मान्छेहरूलाई पनि के भन्न चाहन्छु भने यो लादेको लादी विद्यार्थीहरूलाई यो भनिन्छ नि, जस्तो बोर्ड आयो 8 क्लासको 10 क्लासको चाहिँ छ भनेर बिचराहरूलाई बिहान बोलाएको छ, साँझसम्म घोट्या छ घोट्या छ यार, अलि हुन्छ नि त। त्यस्तो होइन कि पढाइ 2 घन्टा मन लगाएर पढ्यो भने इनफ हुन्छ। खैर त्यतातिर नजाउँ, होइन। तर विद्यार्थी भाइ बहिनीहरूले जब मन लागेर चाहिँ 2 घन्टा तपाईँहरू पढिदिनुहुन्छ भने तपाईँ उत्कृष्ट मान्छे हो कि पढ्नमा, बुझ्नुभयो। अनि तपाईँहरू पढाइ छोडेर जब हल्ला हल्लातिर लाग्नुभयो, अनि गर्लफ्रेन्ड बोयफ्रेन्डतिर लाग्नुभयो, होइन। अहिले त एउटा चाहिँ एउटा फेसनै के यो मेरो गर्लफ्रेन्ड हो बोयफ्रेन्ड हो भयो, गर्लफ्रेन्ड बोयफ्रेन्ड, त्यस्तो होइन। हेर्नुहोस्, मान्छेको जिन्दगीमा धेरै प्रगति गर्नु छ, पढ्नु छ, लेख्नु छ। त्यसैले यस्ता साना साना कुरामा चाहिँ अल्झिनु हुँदैन हामीले, है। अनि पढाइलाई चाहिँ एउटा धेरै सोच मानेर गरिने कुरा पनि होइन खैर, है, मैले बुझेअनुसार, है। किनभने पढ्नु त छँदैछ, तर पढ्दा पढ्दा कोही मान्छेहरू यति चाहिँ नि स्कुलमा टिचरहरूले पनि यो खत्तमै छ, होइन, अनि घरमा पनि के पनि जान्दैन भनिदियो भने त्यो विद्यार्थीको मनोबल चाहिँ एकदमै चाहिँ नि एउटा सङ्कुचित भइदिन्छ कि ओहो हो कि क्या हो, म त त्यस्तै मान्छे हो कि क्या हो भने जस्तो, होइन। त्यस्तो होइन। विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको जिन्दगीमा के एउटा पढाइ मात्रै हो त, होइन। मैले अहिलेसम्म त्यस्ता व्यक्तिहरूको चाहिँ नि जीवनी पढेको छु, होइन। मैले झन्डै झन्डै 175 जना व्यक्तिहरूको चाहिँ जीवनी पढ्दाखेरि उहाँहरूको चाहिँ एउटा पढाइलाई उहाँहरूले चाहिँ नि कतिपय त्यस्ता जीवनीहरूमा के भयो भने उनीहरू अहिले एकदमै चाहिँ आफ्नो सन्तुष्टि छन् र जिन्दगीमा धेरै चाहिँ रमाइरहेका छन् र अब्बल छन्, अगाडि छन्, होइन। त्यसैले हामी पनि चाहिँ एउटा अगाडि बढ्न सक्छौँ, अब्बल हुन सक्छौँ। अनि तपाईँहरू अलि कमजोरै भइहाले भनेर तपाईँहरूले मन लगाउनु भएको होइन कि त्यसमा पढ्नको लागि। अनि त्यही क्लासमा एउटा विद्यार्थी फर्स्ट हुने अनि एउटा चाहिँ लास्ट हुने भन्ने हुन्छ र अनि टिचरले पनि त भेदभाव गरेर पढाउँदैन होला नि त, सबैलाई एज अ होलमा पढाउने हो। त्यसैले पहिले त तपाईँहरूले भनेको कुरा सम्झिनुपर्छ। अनि कुन शीर्षक कुन टपिकमा चाहिँ एउटा भयो त आजको चाहिँ एउटा शिक्षा कुन टपिकमा हामीले पढ्यौँ त, त्यसलाई चाहिँ अझ चाहिँ एउटा हामीले चाहिँ दोहोऱ्याउनुपर्छ घर गएर, होइन। अनि त्यो कुरा पढ्ने। अनि तपाईँहरूको चाहिँ अक्षरहरू चाहिँ राम्रो हुने भने अभ्यासले हो। हेर्नुहोस्, अक्षर भन्नाले कसैले पनि जन्मजात सिकेर ल्याउँदैन। त्यसैले आफ्नो अक्षर सुधार्नको लागि त अभ्यास चाहियो नि। जस्तो एउटा लेखक अगाडि बढ्नको लागि उसले दिनका दिन चाहिँ लेखेका हुन्छ, अनि दिनका दिन लेख्दाखेरि 30 दिन चाहिँ उसले लेख्यो। ल वर्षको तपाईँहरू क्यालकुलेसन गर्नुहोस् त, 365 इन्टु 3 कति दिन लेख्छ। हो त्यसरी अभ्यास गर्दाखेरि अगाडि बढ्न सकिन्छ। अभ्यासै नै एउटा ठुलो कुरा हो, अभ्यस्त भन्ने कुरा ठुलो हुन्छ। तथापि गर्दा गर्दै पनि तपाईँहरूको पढाइ चाहिँ एउटा रोकिन पुग्यो, होइन। तपाईँहरूले चाहँदा चाहँदै पनि चाहिँ तपाईँहरूले अगाडि बढाउन सक्नु भएन भने नआत्तिनु होला, है। नपढे होइन, जस्तो तपाईँहरूले के आधारभूत कुराहरू त सिक्नुभयो नि त, है। एउटा मान्छेले एउटा पढेर जान्छ, एउटा परेर जान्छ कि जो आफूमा समस्या हुन्छ नि त्यो परेर जाने नि हो साथीहरू। त्यसैले अनि अर्को कुरा, अनि बोयफ्रेन्ड गर्लफ्रेन्डको चक्करमा अनि कुलतमा फस्ने कुराहरू, होइन। तपाईँ जब कुलतमा फस्नुहुन्छ नि तपाईँ त बर्बाद हुनुहुन्छ। त्यसपछि त्यस्ता साथीसँगबाट टाढा बस्नुपर्छ। हेर्नुहोस्, आफ्नो मानव शरीर तन्दुरुस्त बनाउनुपर्छ, स्वस्थ बनाउनुपर्छ, होइन। यो ध्येयका साथ अगाडि बढेको खण्डमा एउटा हामी उत्कृष्ट चाहिँ एउटा मान्छे चाहिँ बन्न सक्छौँ, स्वस्थ जिन्दगी चाहिँ यापन गर्न सक्छौँ, है। अनि लैलैमा लागेको छ, होइन, अब त्यो कुलतमा फस्ने कुराहरूदेखि लिएर हरेक चाहिँ एउटा त्यो अवस्थामा नै एउटा विद्यार्थीहरू बिग्रिरहेका हुन्छन्। घर परिवारले यति लगानी लगाएर तपाईँहरूलाई एउटा पढ्नको लागि पठाएको हुन्छ भने मैले कतिपय त्यस्ता विद्यार्थीहरूलाई देखेको छु ड्रेसमै हिँडिरहेका हुन्छन् फेरि, होइन? त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्, अनि एउटा लत भन्ने कुरा र चाख्ने कुरामा फरक छ। हेर्नुहोस्, होइन? कहिलेकाहीँ जस्तो छुँदैमा अब त्यो मृत्यु नै हुने भन्ने कुरा चाहिँ होइन, तर लत चाहिँ बसाइहाल्नु चाहिँ हुँदैन साथीहरू। त्यसैले यी कुराहरू चाहिँ एउटा गर्नु हुँदैन हामीले, है। त्यसैले मजाले ध्यान दिएर अनि विद्यार्थी भाइ बहिनीहरूले क्लासमा सुनेको कुराहरू यदि मजाले त्यो आफै चाहिँ एउटा दोस्रोचोटि पनि तपाईँहरूले पढिदिनु भयो भने त्यो चाहिँ एकदमै चाहिँ के हुन्छ त, दिमागमा घुस्छ र पढ्न सकिन्छ। आज खैर यस्तै भयो विद्यार्थीहरूको लागि। अनि कुराहरू केही कमी कमजोरी छ भने प्लिज कमेन्ट गर्नुहोला, होइन? मैले जे जति जाने त्यति नै मैले भन्ने हो। अनि सदाको चाहिँ यो मेरो ब्ल्याक भेस्ट हो, यही लगाएर आज तपाईँहरूलाई चाहिँ भनिएँ। अनि कति एउटै भेस्टमा दिनुहुन्छ भन्नुहोला। खैर ठिकै छ। अब देशमा चाहिँ एउटा अहिले बाढीको अवस्था छ, पानी चाहिँ परेर पूर्वतिर एकदमै चाहिँ बर्बाद पारिसकेको छ। अनि सरकार पनि एउटा नेपालमा एउटा सरकार छ कि भन्ने चाहिँ एउटा आम जनताहरूले चाहिँ स्थिति होस्, मेरो पछाडि कोही अभिभावक छ, सरकार छ नि त, एउटा जीवधनको चाहिँ सुरक्षा गरिरहेको छ भन्ने एउटा होस्, होइन? भन्दै आजको यो गन्थन ब्लगबाट चाहिँ मैले विद्यार्थीहरूको लागि के कति भन्न सकेँ, तपाईँहरूले कसरी लिनुभयो, प्लिज आफ्नो प्रतिक्रिया दिनुहोला। अनि आजको चाहिँ यो श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। Bye bye guys.